म त कसो के गरौँ यसो सम्झिँदा आँसु मात्रै आइजान्छ। त्यो एकजनाले मात्रै त सक्दैन कि अब माथि त जोए त अब भर्खरको थियो, अब जहाँ पानी त्यहीँ राख्ने होइन, उठेर त्यो पहिले खाने उनीहरूले बुढाबुढीले, त्यो मार्ने आएर मार्छ कि त्यो सेसेन्द्राले मार्छ कि, चालचुल पनि गर्दैन, दैलो पनि उघार्दैन, के भयो मकैहरू सबै भाँचेको छ। नाम सुनकान्छी फ्याक।
सुनकान्छी फ्याक।
सुनकान्छी फ्याक।
तपाईँको छिमेकमा यो घटना घट्यो है, तपाईँको छिमेकीको, तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो आमा?
कुन दिनमा
कसरी, कुन दिनमा देख्नुभयो?
त्यो चाहिँ पो याद राखिनँ, अब शोक र सुर्ताले।
जो घटना घटेको भोलिपल्ट देख्नुभयो?
भोलिपल्ट
कतिखेर देख्नुभयो?
बिहान 5 बजी।
कस्तो थियो आमा तपाईँ जाँदाखेरि, के थियो, कसरी के भन्न जानुभएको थियो?
म चाहिँ उता गइनँ होइन, त्यहाँ सिन्तोलाको बोट छ कि देख्छ कि देखेको छैन।
हजुर
त्यहाँ सिन्तोला त्यो लुगा लुकाउनुको त्यो जाँदाखेरि मकैहरू थुप्रै भाँचेको थियो। अनि अब के भयो भनेर यता तल हेर्दा फेरि ढुङ्गा पनि लडेको थियो। अनि त ला अब के भयो भनेर एकछिन उभे उता, अब भाउजूहरू पनि फेरि छैन, दैलो पनि बन्द छ। लु आज राति के भयो, अब बिजोकै भयो कि बा के भयो कि के भएर कि नउठेको कि कहाँ गयो भन्ने मन गयो है विचारे।
हजुर हजुर।
अनि त्यहाँदेखि त म त फर्केर यता गएँ, सरासर गएँ। अनि पर काकीकोमा यताबाट जानुपर्ने तर उताबाट मात्रै अप्ठ्यारो छ र लडिन्छ भनेर यताबाट गाविसको घरदेखि उता जान्छु है। अनि काकी आगो फुक्दै थियो भर्खर। अनि काकी काका उठेको छ कि छैन भन्दाखेरि उठेको छैन काका त भन्यो। लु अचम्मै म त देखेर छक्कै भएँ, मेरो मकै त सबै लडाएको छ, भाँचेको छ, अनि ढुङ्गा पनि लडाएको छ। छक्कै भएर म त्यतिकै आइगएको, दैलो पनि नउघारी, लुगा त्यतिकै भेकिराखेर लु जाउँ काकी काका भने। अनि आयौँ है। आउँदाखेरि मनोजय भन्ने भाइ डाँडामा उभिएको थियो। अनि कान्छा भाइ लु उता जाउँ, छक्कै भएको छु म, देख भयो, चालचुल पनि गर्दैन, दैलो पनि उघार्दैन, के भयो, मकैहरू सबै भाँचेको छ, त्यो गाह्रो पनि लगाएको पनि भत्केको छ भने। अनि लु जाउँ त्यसो भने भनेर अनि यता बाटो जाउँ कि यता बाटो मेरो मकै भाँचेको छ, ढुङ्गा लडेको छ भने। त्यो काकाले होइन यहाँ टेक्नु हुँदैन, त्यो बाटो हिँड्नु हुँदैन भन्यो। अनि माथिल्लो बाटो हिँड्यौँ। अनि गयौँ। गएपछि त्यो टाँकीको बोटमा पुग्यौँ। त्यतिखेर त दाजु त खुनसोरी थियो। ला बिजोकै भयो रहेछ अब भन्ने हामीहरूको विचार भयो। अनि त्यहाँदेखि त लु अब शिरमा ज्वाइँले बोलाउनु पर्छ, अब के भयो, फोन गर, म त जान्दिनँ भन्यो। अनि गऱ्यो है, गऱ्यो, लाग्दैन लाग्दैन मात्रै भन्यो त्यो काकाले नि, काका कान्छाले। अनि त होइन उता तल कान्छी थियो, कान्छी बहिनी थियो, अब त्यो पनि छ कि छैन, अब के भएको भन्ने विचार भयो। अनि कुन बाटो जानु, अब अप्ठ्यारो भयो। त्यसो काकाले भन्छ उता चाहिँ देख्नु हुँदैन भन्छ, भन्दाखेरि भित्ता भित्ता जाऊ अनि कराऊ भन्यो। अनि भित्ता भित्ता गएर कराएँ त्यो डिलमा बसेर, हौ कान्छी भन्दाखेरि त लु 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 छिटो आऊ छिटो आऊ, यहाँ त बिजोकै भएको छ भन्यो। अनि के बिजोक भयो भन्यो। होइन आउन, अनि देखेर मात्रै त्यतिखेर भित्र नै छ है, दैलो उघारेको छैन। अनि त तल पुगेँ, अनि दैलो उघार्यो, लु हेर भन्यो।
अनि हेर्दा त खुनसोरी थियो। ला के भयो अनि भन्दाखेरि होइन एकजनाले खेदायो अरे, राम्रो पनि हेरेन अरे, एकजना मात्रै थियो अरे। अनि के भएको यो कुटेको कि काटेको कि भन्दाखेरि होइन त्यो लडेर त्यस्तो त्यस्तो भएको अरे भन्यो है। त्यही कान्छीले मात्रै। अब ऊ त लडिराखेको छ, खुन पनि यति छ, यहाँ भुँडीमा पनि छ। ला भुँडीमा त्यसो भने चोकेले कुद्दाखेरि त्यहाँ लाग्यो होला भन्ने विचार भयो है। अनि त्यहाँदेखि त त्यो नातिनी सोधेँ, नातिनी के भयो भन्दाखेरि बज्यू एकजनाले मलाई खेदायो अनि कुदेँ, यसो मात्रै हेरेँ, राम्रो पनि हेरिनँ, एकजना मात्रै थियो, मुख छोपेको थियो भन्यो। अनि त्यहाँदेखि त म त आइगएँ फेरि। अब माथि फोन लाग्दैन, अब माथि पनि छैन कि क्या हौ भन्ने हामीहरूको भयो है सरसल्लाह। अब नभए त अघि नै सोधे आउने, अघि नै आउने पो है। अनि त्यहाँदेखि त उता दिलेन्द्र सर भन्ने नि दाजु, लु उनीहरूले बोलाउनु पर्छ भन्ने भयो। ए फोन गर्छ अब गर्नु पर्यो भन्यो। अनि त्यो काकाले फोन गर्दा त्यहाँ पनि लागेको छैन भन्यो। अनि एकछिन मात्र एकछिनमा अनि त लु मनोज र तिमी नै जानु उता बोलाइ ल्याउनु भन्यो। अनि ल अब बाख्रा पनि निकालेको छैन, मसिनो बाख्राहरू छ, तिनीहरू निकाल्छु ओर्छु अनि कुखुराहरू छोड्छु अनि बाख्राले घाँस झुन्डाइदिन्छु अनि लु त्यसो भने साथी दिन्छु भन्यो। त्यतिखेर त त्यसो भनेर हतार आएर तिनीहरू गऱ्यौँ है, बाख्रा पनि खोल्यौँ, घाँस पनि झुन्डाइदियौँ। अनि त होइन लु अब जानुपर्ने होइन काका भन्दाखेरि होइन अहिले लाग्यो आउँदैछ अरे भन्यो। अनि त्यतिकै म त आइगएँ त्यति मात्रै। अनि आइगएँ अनि फेरि बाख्राले मारिदिएँ अनि घाँस काटेँ ल्याइदिएँ फेरि, त्यति मात्रै सर।
जस्तै तपाईँ घरमा जानुभयो नि, जुन त्यो बेलामा त्यो ढोकाहरू खुलेको अवस्था थियो यो यतापट्टिको घरको छिमेकीको
यतापट्टिको चाहिँ नि बन्द थियो होइन, यतादेखि मात्रै हेरेको है। अनि तल्लोको कोठा उता त्यो तल्लोको मात्रै देखेँ, यतादेखि माथिल्लो ठुलो ढोका त देखिँदैन त्यो त
ठुलो ठुलो ढोका चाहिँ खोलेको थिएन अथवा देख्नु भएन?
होइन, त्यो त हेरिनँ पनि। अब दुइटै बन्द भएपछि म त अब के भयो भन्ने विचार आएर त्यहीँदेखि फर्केर आइगएर उता गएको। अब बन्द यता पनि आए, अब जहाँ पानी त्यहीँ राख्ने होइन, उठेर त्यो पहिले खाने उनीहरूले बुढाबुढीले। अनि अघि उठेपछि त्यहीँ बस्ने खोलेर। अब छैन, बन्द छ, फेरि यता तलको पनि बन्द छ। अब मूल त देखिँदैन पनि, उता हेर्नु गइनँ पनि म त।
अनि माथि जस्तै माथि जुन ज्वाइँको घरमा पनि सबैजना त्यस्तो मरेको रहेछ, मारेको रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
होइन त्यसो त होइन, अब छैन होला, अब यहाँ पनि छैन, अब छैन होला भन्ने मात्रै विचार भयो है सर।
लिन जस्तो लिन जानुभएको थियो नि, व्यक्ति पठाउनु जानुभएको थियो भन्नुभयो नि, उहाँहरूले चाहिँ खबर ल्याउनु भयो कि कसरी थाहा पाउनुभयो त त्यो चाहिँ?
फोन अनि माथि कसो पो गरेर माथि बा गयो। म त त्यतिकै त्यतिकै काममा लागिगएँ अनि त्यो चाहिँ थाहा छैन।
अनि पछि तपाईँले यो लास हेर्नुभयो जब पुलिसहरू पनि आइसके पछाडि लासहरू के हेर्नुभयो अथवा पहिल्यै हेर्नुभयो, के हेर्नुभयो?
आहा हेरिनँ म त, डरले हेरिनँ।
हेर्नु भएन। कस्तो के चिज चाहिँ डर लाग्यो?
अब मनमा त्यही अब देखिरहेको छ। अनि अब त्यसो भएको छ, सबैले अब उता हेऱ्यो कि हेरेर लु त्यस्तो त्यस्तो भएको छ सरहरूले भन्नुभयो। अनि त अरूले पनि यहाँ गाउँकोहरूले पनि, म त हेर्नु गएन।
तपाईँलाई चाहिँ के लाग्यो यत्रो एउटा नजिकैको छिमेकी, तपाईँको आफन्तै जस्तो मान्छे भनौँ न एक हिसाबले छिमेकी के कारणले त्यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई? के त्यो विषयमा थाहा छ?
त्यो चाहिँ म त बुढी मान्छेले विचार आएन, बा के भयो भन्ने मात्रै विचार।
अहिले कसरी बसिरहनु भएको छ त? अलि अब यहाँ यत्रो घटना भएको छ, डर त लाग्छ होला।
डर लाग्छ, त्यो मर्नेहरूसँग साह्रै डर लाग्छ।
किन
अब त्यो मसियान भइगयो अनि डर लाग्छ। अनि अरू पनि फेरि त्यो काट्नेहरू आएर फेरि काट्छ कि भन्ने पनि डर फेरि।
तपाईँको विचारमा कतिजनाले काट्यो होला जस्तो लाग्छ त?
त्यो एकजनाले मात्रै त सक्दैन कि, अब माथि त जोए त अब भर्खरको थियो भन्ने म विचार गर्दै।
ए माथि ज्वाइँ भर्खरको हुनुहुन्थ्यो, एकजनाले मात्रै अलि नसक्ला, यहाँ बुढो मान्छे हुनुहुन्थ्यो।
अब त्यो भदैनी पनि भर्खरको थियो, अनि त्यो एकजनाले त दुईजनाले लडाउनु पर्ने, एकजना मात्रै त थिएन भन्ने म विचार छ है।
जस्तै कान्छो ज्वाइँले यो सबै घटना घटाएको भन्छन् नि त आमा, बुझ्नु भएको छ होला? कस्तो लाग्छ तपाईँलाई?
अब होला होला नि त्यो, अब त्यसो भन्दैछ,
तपाईँलाई चाहिँ के लाग्छ?
म पनि होला भन्छु। अब नभए त अरू अरू काम बिगार्नु पर्ने होइन, दुई घर मात्रै गरेको छ, नभए त अरूमा पनि गर्नुपर्ने चोर भने होइन, म भनिहाल्छु है साँच्चै। अब चोर आउँदा त सम्पत्ति पनि लान्छ, श्री सम्पत्ति जे भएको सुन्ना पैसा अरू त अब बोक्नेहरू त लानु अब सक्दैन नि। अब सुन चाँदी पनि लगेन, पैसा पनि त्यतिकै थियो, जिम्मा दिएर हामीहरू लुकाएर जाँदाखेरि जिम्मा दियौँ होइन। अनि त्यही भन्ने म पनि विचार गयो हामीहरूले पनि।
कान्छो ज्वाइँले नै हो जस्तो तपाईँलाई पनि लाग्छ है? जस्तै अब घरमा केही झगडा भएको केही याद छ तपाईँलाई?
झगडा त अब त्यो पहिला रवि गयो, तिनीहरू सबै थाहा हुनुपर्ने, सरहरूले थाहा छ कि छैन?
ठिक छ, थाहा छ हजुर।
अनि त
तपाईँलाई चाहिँ भनेको तपाईँलाई थाहा छ?
अनि त्यो त थाहा छ।
त्यो पनि अलिकति बताउनुहोस् न।
अनि गयो आयो, अनि फेरि पछि त फेरि माथि फिदिममा फेरि डिभोर्स माग्ने गयो भन्यो, त्यति त अब सुनेको छु है, त्यति चाहिँ
अब अहिले अब यत्रो घटना घटिसकेपछि अब राति एक्लै हुनुहुन्छ, कसरी बसिरहनु भएको छ त?
होइन। हामीहरू त उतै जान्छौँ सधैँ त, मनोजमा अघि भने नि मनोज भाइकोमा त्यतै जान्छौँ, त्यहाँ मात्रै
कता? अब तल
डर लाग्छ। अनि त्यसले गर्दा उतै जान्छौँ। उता अब कसरी अब जानु डर लाग्छ, म त साथी देऊ भन्दा पनि जान्दैनँ उतै।
अहिले तपाईँले त्यो घरतिर यसो एक्लै हुँदा कता त्यो घरतिर जानु भएको छ?
एक्लै हुँदा त उनीहरू हुँदा त जान्छु।
त उनीहरू हुँदा अहिले जस्तो अहिले पछिल्लो समय उहाँहरू अहिले जुन घटना घटिसकेपछि
अब त जान्दिनँ, अब चाहिँ त जान्दिनँ। बिहान दिउँसो मात्रै जान्छु। राति त म त अब त जान्दिनँ, साथी ऊ थुप्रो हुँदा पनि जान्दिनँ।
भनेपछि अहिले तपाईँ त्यो घरमा हेर्न पनि डर लाग्छ?
साह्रै डर लाग्छ म त। म त कसो के गरौँ यसो सम्झिँदा आँसु मात्रै आइजान्छ म त।
किन होला त्यस्तो?
अब बिजोग भयो, म पनि बिजोग भएँ। अब एक्लै बस्नु त यहाँ सकिँदैन त, अनि त्यसले गर्दा शोक साह्रै लाग्यो। अनि अब कसो गर्नु गर्नु, अब बारीहरू घरहरू माया लाग्छ। अब आफै बनाएको घर 45 सालमा भत्काइदिएर, अनि अब एकछिन गरी खान्छु अलि सकेसम्म, नसकेपछि दाजुभाइहरूले बाल्दा पनि, माथि दिदीको छोरीहरूले बाल्दा पनि सल्लाह मत्तो गरेर भन्दै म भनेको उता पनि दाजुभाइहरूले पनि, माथि दिदीको छोरीहरूले पनि त्यसो भन्नु।
बोलाउँछन् दाजुभाइ दिदीबहिनीको छोरछोरीले आउनुहोस् त्यहाँ नबस्नुहोस् भनेर बोलाउनुहुन्छ तपाईँलाई?
उनीहरूले बस्नु सक्छ कि सक्दैन, अब अस्ति भन्दा मानेन, अब बस्नु सक्ने कि नसक्ने भन्दैछ उनीहरूले। अब बाली नाली छ, माया घर माया लाग्छ, अब पछि जे सोचौँला न भन्दैछु।
यहाँबाट जाम बालीनालीको यो घरको आफैले जुन 45 सालमा चाहिँ भत्केपछि बनाउनु भएको, आफैले पानी बोकेर भन्नुभएको छ,
पानी बोकेर गरेको यो घर माया लाग्छ, साह्रै माया लाग्छ साँच्चै।
माया लाग्छ।
अनि सम्झिन्छु, खालि आइजान्छ आँसु झरिहाल्नु मात्रै खोज्छ। अनि अब के गरेर बसौँ भन्दा अब बस्नु पनि अब त्यो मार्ने आएर मार्छ कि, त्यो सेसेन्द्राले मार्छ कि भन्ने यता ढुकढुक छ। अनि कसो गर्नु, अब माया लाग्छ घरहरू, बारीहरू, जग्गाहरू भन्दै यहाँ ढुकढुक ढुक गर्दैछ। अनि सम्झिन्छु अघि आँसु मात्रै आउनु खोज्छ।
अनि अब बेलुका चाहिँ चाँडै खाना पकाउनुहुन्छ अनि खाना खाएर चाहिँ अनि छिमेकी घर जानुहुन्छ।
बिहान एक गिलास पकाउँछु होइन, त्यही दुई छाक पार्छु, अब धेरै पनि खानु सक्दिनँ। अनि छिटो खाएर जान्छु, त्यही बासी भात पनि त्यत्तिकै। बिहान चाहिँ अब तातो भयो, अब राति त अब राति भएपछि छिटो खाएर त्यतिकै बासी भात नतताई तताउँदिनँ, त्यसै चिसो खाएर जान्छु।
कहिलेसम्म त्यसरी अब सधैँ अब छिमेकी घरमा अरूको घरमा जानुहुन्छ त नि आमा?
अब त्यो चाहिँ अब सोच्नु पर्यो एकछिन, अब के कसो, अब तलदेखि साथी दिने कि यहीँ बस्छौँ साथी दिन्छौँ भन्छ कि अब के भन्छ होइन। त्यो चाहिँ अब
साथी भन्नाले कसले साथी दिने?
होइन, दाजुभाइ तल छ नि, सल्लाह गरेको छौँ, अब तल छ उनीहरूले।
ए भनेपछि दाजुभाइले साथ दिनुभयो भने तपाईँ यही घरमा बस्न चाहनुहुन्छ?
अब नबस माथि भन्ज्याङमा हामीहरूको घरमा कोठामा बस भन्छ कि बा अब दिदीको छोरीहरू ल उनीहरू बात मारेर अब कसो हुन्छ। म चाहिँ फेरि साह्रै माया लाग्ने, फेरि यहीँ मात्रै माया लाग्छ, घर साह्रै माया लाग्छ। पानी बोकेर बनाएको घर, ऊ दाउरा काठ पनि आफै बोकेर ल्याएको काटेर।
ठिकै छ। अब जुन यो घटना घटायो है, त्यो अपराधीलाई चाहिँ कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ? कस्तो खालको चाहिँ त्यो अपराधीलाई कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ अब हामीहरूले भन्दा हुँदैन। अब
भए पनि तपाईँलाई यस्तो गर्नुपर्छ, तपाईँको आँखा अगाडि हिजोसम्म चाहिँ हिँडिरहेका चाहिँ बा आमा होइन?
त्यो चाहिँ नहुँदा सबै मिलाउँदा भेटेर मिलाउँदा राम्रो हुने भन्ने चाहिँ विचार छ है सरहरू। अनि अलिक ढुक्कै हुन्छ भन्ने मन छ। अनि अब भेटेन, खोज्दा पनि भेटेन भने अब त्यो एकजना मात्रैले त्यसो गरेन, त्यो कतिजना थियो अब देखिँदैन होइन, भगवान्ले जानोस्। तर एकजनाले मात्रै त लडाएन होला, एकजनाले त त्यो माइली भदैनी पनि अब भर पर्ने थियो। अनि नातिनी पनि एउटा त अलिक ठुलो नै थियो। तिनजना भएर त त्यो एकजनाले त लडाउनु पर्ने, तर त्यति मात्रै त थिएन होला विचार, हामीहरूको विचार, मेरो विचार चाहिँ त्यसो छ। अनि त्यो अपराधी पापीले चाहिँ भेट्दा हुने, अब भेटेन भने त झन् साह्रै शोक हुने झन् भन्ने हामीहरूको मेरो विचार छ है सर।
ठिकै छ आमा, धन्यवाद तपाईँलाई।
हामीहरूको विचार, मेरो चाहिँ विचार त्यस्तो भएको छ। अनि यति बेला खाना पनि रुच्दैन, अब मन पनि अब कसो गरौँ, कसो के गरौँ, अब कसो गरेर बसौँ भन्ने चलचल भएको छ मन। फेरि यसो सम्झिँदा फेरि आँसु मात्रै आउनु खोज्छ। अब आफै फेरि अलिक बलियो भए त अथवा अब घाँसमा अब घाँस काट्नु पर्यो, बोक्नु पर्यो, भरे तिनीहरूले नराम्रोहरूले छोप्छ कि भन्ने। फेरि साथीले जहिले तहिले त अब साथी दिँदैन, उनीहरूको काममा जान्छ। अब कसो गर्नु भन्दैछु। अनि सम्झिन्छु, खालि आँसु मात्रै आउनु खोज्छ।
ठिकै छ आमा, ल तपाईँले हामीलाई धेरै कुरा बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब नडराइकन तपाईँ आफ्नो घरमा बस्नुहोस् होइन, जहाँ सुरक्षित हुन्छ त्यस ठाउँमा बस्नुहोला। धन्यवाद तपाईँलाई।
ल ल।